को हो तपाईँ?
म रामबहादुर। हजुर,
को रामबहादुर?
म रामबहादुर,
रामबहादुर त रामबहादुर, कस्तो रामबहादुर?
मेरो नाम रामबहादुर। म यहाँ आएको थिएँ बहिनीलाई भेट्न।
तपाईँ घरमा चोर्न त आएको होइन?
के मलाई तपाईँले चोर जस्तो देख्नुहुन्छ? तपाईँको घरमा आउँदा म चोर हुन्छु? मेरो साथी थिइन् यहाँ, त्यही भएर भेट्न आएको।
को साथी?
यो घरको बहिनी
बाबा के भयो?
ऊ हो मेरो साथी।
को हो यो मान्छे?
उहाँ मेरो साथी हो, कलेज पढ्दाको।
कसरी साथी भयो तेरो? हेर उहाँ अनुहार हेरेको छेस्, मभन्दा बुढो छ। जुङ्गा हेर उहाँ जुङ्गा।
उहाँसँगै पढेको कलेजको साथी हो क्या बुवा, विश्वास गर्नु न मेरो।
उसको छोरा पढेको कि ऊ पढेको तँसँग त्यो कलेज?
ए हजुर, म पढेको क्या, म ऊभन्दा दुई ब्याच सिनियर हो म, त्यही भएर चिनेर म भेट्न उहाँसँग काम थियो, त्यो भएर आएको। जुङ्गा उम्रियो ठुलो भयो भन्दैमा मान्छे एजेड बुढो हुन्छ?
अनुहार हेर्दा उहाँ 20 वर्ष सिनियर जस्तो देखिन्छ, के को दुई बिहा सिनियर हुनु नि?
ए हजुर, हजुर त बाबा हो। बाबाले कम्ती अलिकति बुझिदिन पर्छ नि। हुन त हामीभन्दा पहिलाको मान्छे त्यति शिक्षा थिएन, अशिक्षाका कारणले पनि हुनसक्छ क्या। यसरी बुझ्नुहोस् न, हजुरले मेरो एउटै तुलना गर्न मिल्छ? म ऊभन्दा दुई ब्याच अगाडि सँगै कलेज पढेको, त्यही भएर उसँग काम थियो, एउटा जबको सिलसिला मलाई कुरा गरेकी थिइन् उसले, त्यही भएर जब मिल्यो भनेर चाहिँ उसलाई खबर दिन भनेर आएको नि म। हजुरले बुझ्दै नबुझिकन त्यसरी आवेशमा आएर रिसाउन मिल्छ? मेरो घरमा चोर आयो, चोर्न आएको भने त्यस्तो बिलन लाउन मिल्छ? तपाईँ जस्तो पाएको मान्छेले अलिकति सोध्न सकिन्न भनेको।
घरमा एउटा चेलीबेटी मात्र भएको घरमा तपाईँ आएर भित्रबाट बाहिर निस्केपछि मैले के सोध्ने?
नानी, म यदि तिमी चेलीबेटी मात्रै छौ भनेर आएको होइन क्या, तपाईँको परिवार सबै हुनुहुन्छ, त्यो भएर म भेट्नको लागि भनेर आएको। संजोगवश उहाँ एक्लै रहेछन्, मलाई दोष नलाउनु होला, म एकदम शुद्ध छु।
ए एक्लै रचिन त बाहिर बसेर गफ गर्न सकिन्थ्यो नि, भित्र कोठा कोठामा पुग्नुपर्छ।
ए बाबा, यो घरमा बस्दाखेरि नै के फरक पर्छ र? सबैभन्दा ठुलो मान्छेको विचार हो नि। ममा नराम्रो विचार छैन हजुर, त्यस्तो नसोध्नु होला।
तपाईँले जेसुकै भन्नुहोस्, तपाईँको नियत मलाई ठिक लागेन।
बुवा ढुक्क हुनु हजुर, उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, त्यस्तो गलत मान्छे हुनुहुन्न बुवा।
त के भयो कि त? हो देखिसक्यो राम्रो मान्छे त, त्यही भएर त एक्लै भएको बेलामा उहाँ भित्र गएर खुसु खुसु के के भयो?
मैले नै भेट्नलाई बोलाएको हो बुवा उहाँलाई, त्यस्तो नराम्रो नियतको हुनुहुन्न उहाँ, एकदमै राम्रो हुनुहुन्छ उहाँ।
घरमा कोही छैन, बुवा हुनुहुन्न भनेर बाहिर बसेर गफ गर्न सकिन्थेनस्? तँलाई आफू सुत्ने ओछ्यानमा लैजानुपर्छ, आफ्नो कोठामा लैजानुपर्छ।
हजुर यो के भन्दै हुनुहुन्छ? आफ्नो छोरीलाई यदि सज्जन छोरीलाई यस्तो अभियोग नलाउनुहोस्, तपाईँलाई पाप लाग्छ। के हामी म बस्ने बिस्तारा गएको थियौँ, यो किचनमा बसेका थियौँ, कुर्सीमा बसेका थियौँ हामी छुट्टै छुट्टै। त्यस्तो अभियोग लाउँदाखेरि हजुरलाई आफैले समाजले लाए त हजुरले मिलाउनु पर्छ। एउटा गार्जेन भएको व्यक्तिले तपाईँ आफू स्वयं आफ्ना आँखाले देखेको छैन, कानले सुनेको छैन भने त्यस्तो अभियोग लाउन मिल्छ?
मैले भेटेको त दैलामा हो नि।
हो, तपाईँले म आउँदै थिएँ, आउँदा आउँदैको व्यक्तिलाई बाबु कहाँबाट आयो, के काम थियो, म घरमा थिइनँ, तपाईँले यही शब्द प्रयोग गरिदिएको भए कति रमाइलो हुन्थ्यो, कति राम्रो हुन्थ्यो मेरो लागि। छोरीलाई मैले टच गरेको छैन, टाढै बसेर बोलेको छु। कोठा कोठामा त सुत्ने ठाउँ लैस भनेर यत्रो बढेको हुर्केको छोरीलाई त्यस्तो अभियोग लाउँदा यति पढेकी शिक्षित मान्छेलाई यिनको मनले के भन्छ तपाईँलाई?
तपाईँको दिदीबहिनी मात्र भएको ठाउँमा एउटा लोग्ने मान्छे त्यसरी भित्र गएको भए तपाईँ के भन्नुहुन्थ्यो? तपाईँ बाँकी राख्नुहुन्थ्यो?
हजुर प्लिज, यो बाँकी राख्नु जुन शब्द हो त्यो शब्द सुधार्नुहोस्। तपाईँ मेरा घरमा आउनुहोस्, welcome छ, welcome छ, आउनुहोस्। शिक्षित मान्छेको सबै व्यवहार शिक्षा हुन्छ, सिस्टम हुन्छ। यति गलत अभियोग नलाउनुहोस्।
के तपाईँले मलाई अशिक्षित भन्नु खोज्या?
होइन, तपाईँलाई अशिक्षित भनेको होइन, तपाईँको शब्दले आयो नि, तेरा कोठा कोठामा सुत्ने ठाउँमा लगिस् भने म तिम्रो सुत्ने ठाउँमा गएको थिएँ। तिम्रो बुवालाई सम्झाउ, राम्रोसँग सम्झाउ।
जानु भएन बुवा, हजुरलाई म प्रति विश्वास छैन? उहाँ त्यस्तो गलत हुनुहुन्न, राम्रो मान्छे हो क्या।
तिमीहरू तेल पानी एकै नबन,
तेल तेलै हो, पानी पानी हो।
पानी पानी नै हो।
मैले नानी, म तिम्रो लागि, तिमीलाई केही कुरा सन्देश दिनको लागि तिमीले जबको सिलसिलामा कुरा गरेको थियौ, त्यो कुरो मैले तिमीलाई भन्न आएको। तिम्रो बुबा मम्मीलाई राम्रोसँग सम्झाउ। भोलि गएर तिमी जागिर पाएर काम गर्न गयौ भने पनि तपाईँका बुबा मम्मीले तिमीलाई शान्ति दिँदैनन्। त्यसकारणले तिमी कसका खुसीमा बाँच्न चाहन्छौ? बाबाआमाकै खुसीमा हो नि। यति सेतै फुलेको बाबाले यो छोरीलाई दिने आशीर्वाद हो कि अर्ती हो कि गाली हो कि धम्की हो? सम्झाउ बाबालाई।
हो नि बाबा, तपाईँले यस्तो कहिल्यै पनि गलत सोच्नु हुँदैन। हजुरलाई आफ्नो छोरीप्रति एकदमै विश्वास छैन? विश्वास गर्ने गर्नु म प्रति, म त्यस्तो गलत कदम चालेर कहिल्यै पनि हिँड्दिनँ बाबा।
होइन, तेरो उहाँसित जागिरको कुरा भएको भए त तैँले हिजो अस्ति पनि भन्न सक्थिस् नि मलाई।
मैले भन्छु भनिराखेको थिएँ, समय नै नमिलेर हो बाबा।
आज त मिल्यो होइन समय, तँ एक्लै भइस्, उहाँ आएर भित्र जानुभयो, तिमीहरूको समय मिल्यो। अब
नानी, त तिम्रो बाबाले तिमीलाई तिम्रो आचरण व्यवहार राम्रो छैन है क्या, किन यस्तो गाली गर्दै हुनुहुन्छ?
मेरो व्यवहार नराम्रो होइन, व्यवहार तपाईँको चाहिँ नराम्रो हो।
ठिक छ बाबा,
गलत म होइन, गलत तपाईँ हो। तपाईँ
म हजुरलाई एउटा अनुरोध गर्छु, तपाईँकी छोरी सानी 6 वर्षको बच्ची होइन नि, जवानी 22, 25, 28, 30 वर्ष हुन लाग्यो हो।
6 वर्षकी छोरी भए त म केही भनिदिनँ, त्यही जवानी भएर तपाईँ जवान केटा किन भित्र जानुभयो भनेर त्यो बुझ्दैछु म।
होइन, सुन्नुहोस् न, उसको पनि स्मरण शक्ति छ नि, कुन गलत कुन सही छुट्याउन सक्छिन् नि, सक्दिनन्। एउटा छोरा मान्छे र एउटा छोरी मान्छे एउटै मोटरसाइकलमा हिँड्यो भनेदेखि त्यसलाई बात लाउने, अभियोग लाउन मिल्छ?
त्यो कोठा बाहिर मोटरसाइकलमा हिँड्नु र कोठाभित्र बस्नु धेरै फरक छ।
सुन्नुहोस्, सबै कुरो तपाईँ हाम्रो यो मन हो नि, यो मनमा पवित्र छ क्या। जो सच्चा आत्माले तपाईँ जहाँसुकै एकै ठाउँमा सुत्नुहोस्, केही फरक पर्दैन क्या। तर कसैको स्वीकृति बिना अपराध गर्यो भने मात्रै त्यसलाई अपराधी भन्छन्, होइन भनेदेखि समय र परिस्थितिले दुर्घटना हुन्छ, खोलो पहिरोमा पर्छ, भूकम्पमा पर्छ, हरेक चिज पर्छ क्या। त्यसलाई एउटै उसमा समेट्न मिल्छ भनेको। हजुर जस्तो यस्तो वृद्ध मान्छेले कपाल फुलेर सेतै हुने भइसक्यो, तपाईँमा अझै पनि यो टोल समाज जनचेतना फैलिएको छैन
छैन नि, कसरी फैलिन्छ जनता?
हो। तपाईँ यति धेरै पढेको छोरीले सिकाउनुहोस्, बाबाआमालाई पढाउँछु सिकाउनुहोस्, पढाउनुहोस्।
यस्तै हो, रहन दिनु न, उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ।
त म आज तपाईँको घरमा फर्स्टचोटि आएको क्या, म एकदम निर्दोष छु भने मलाई किन यति धेरै गालीले चाहिँ मलाई अभियोग लाउनुहुन्छ तपाईँले? मेरो आत्मा खुसी हुन्छ। अब म खुसी भएँ। तिम्रो बाबाले यति शब्द मलाई प्रयोग गर्दाखेरि तिम्रो आत्मा कति दुःख तिमी भन त। तिमीलाई एउटा भेट्न आएको साथी हो नि म।
पहिलोचोटि तपाईँलाई देखेर उहाँलाई नराम्रो लागेको मात्रै हो, तपाईँ नराम्रो अप्ठ्यारो मान्नु पर्दैन। मेरो बाबाले बुझ्नुहुन्छ बिस्तारै। बाबा
तपाईँ खुसी हुनुहोस् कि दुखी हुनुहोस् मलाई मतलब परेको कुरा होइन, तर मेरो छोरी मात्र घरमा एक्लै भएको बेलामा तपाईँ सरासर चोर बिरालो जस्तो किन जानुभयो भित्र?
बाबा, तपाईँले जुन शब्द मलाई भन्दै हुनुहुन्छ क्या, मलाई यो खप्न नसक्ने शब्दहरू प्रयोग गरिरहनु भएको छ। तपाईँ सम्झिनुहोस्, सोच्नुहोस्, बाँकी कुरा म तपाईँसँग डिस्कस गर्दिनँ। तपाईँ यदि मैले सम्झाउँदाखेरि नबुझ्ने मान्छे हुनुहुन्छ, तपाईँको छोरीलाई सोध्नुहोस्। तपाईँ छोरीप्रति विश्वास छैन भने त मैले आखिर केही भन्न सक्दिनँ। होइन भनेदेखि तपाईँहरू आफ्नो बाउ र छोरी भनेको कति नजिकको सम्बन्ध हुन्छ, त्यो कुरा छोरीलाई विश्वास गर्नुहुन्न भने त मैले तपाईँलाई के भन्न सक्दिनँ। तपाईँ जस्तो मान्छेसँग मैले के झगडा नि गर्न सक्दिनँ, म लापा नि खेल्न सक्दिनँ। तपाईँले छोरीलाई सम्झाउनुहोस्, छोरीलाई सोध्नुहोस्, यो मान्छेको मेरो यथार्थ परिचय मैले तपाईँले बुझ्न सक्नु भएन। मलाई अझै पनि ल ठिक छ बाबु, काम परेर आएका रहेछौ, धन्यवाद दिने ठाउँमा तपाईँले मलाई अझै पनि आरोप प्रत्यारोप लगाइरहनु भएको छ क्या। त्यस कारणले गर्दा तपाईँसँग म बोलेर साध्य छैन। नानी म जान्छु, तिम्रो आफ्नो बाबालाई राम्रोसँग कन्भिन्स गर कि दुध दुधै हो, पानी पानी नै हो। उहाँले अघि नै भन्नुभयो तेल र चाहिँ पानी एउटै हो कि के भन्नुभयो, त्यो शब्द मैले बुझ्न सकिनँ है। ल म जान्छु, मैले गल्ती गरेछु, तिम्रो घर आउनु मेरो गल्ती भएछ, सरी। तर मलाई जुन शब्द तपाईँको बाबुले प्रयोग गर्नुभयो नि, मलाई यति डाहा भएको छ कि म एउटा सच्चा हृदय लिएर आएको तपाईँलाई भेट्न, मलाई यति पीडाको शब्द प्रयोग गर्नुभयो। तपाईँको बाबालाई सम्झाएर मलाई खबर गर्नुहोस्। र अब आउँदाखेरि म तपाईँका बाबा आमा दाजुभाइ भएका बेला मात्रै मलाई बोलाउनु होला, म एक्लै आउँदिनँ। आज पनि म तपाईँ एक्लै हुनुहुन्छ भनेर खुसुक्क आएको होइन, चोर बिरालो मैले के चोर्दै तपाईँको, के फाँड्दै मैले तपाईँको?
रहन दिनु न त, मेरो बाबा यस्तै हुनुहुन्छ, बाबाको कुराले मन नदुखाउनु है।
सुन न, मेरा ठाउँमा तिमी भए के गर्थ्यौ होला भन त? त्यही शब्द मेरा ठाउँमा तिमीलाई मेरो मान्छेले तिमीलाई प्रयोग गरिदिएको भए तिम्रो आत्मा के खुसी हुन्थ्यो, पवित्र हुन्थ्यो, म प्रति तिमी सन्तुष्ट रहन्थ्यौ? म त तिम्रो लागि आएको नि, मेरो लागि आएको हो।
खुसी त छैन नि, के गर्ने, तर बाबाको पनि माया लाग्छ, बाबाको कुरा पनि नाग्न सक्दिनँ।
हस् बाबा, सरी, मै नै रहेछु तपाईँको लागि गल्ती।
साथी भनेको साथी, बाबा भनेको बाबा
अब सबै बाँकी कुरा तपाईँको आफ्नी प्रिय छोरी, हजुरकी छोरी हुन् नि, उहाँसँग बुझ्नुहोस्। त्यसपछि मैले गल्ती गरेको छ भने म सरी भन्छु, तपाईँले गल्ती गरेको छ भने मलाई फोन गरेर सरी भन्नुहोस्, त्यसपछि म आउँछु। अहिलेलाई म जान्छु, म गएँ।
हस् लाग्नुहोस्,
हुन्छ, मन नदुखाउनु है बाबाको कुरा।
मलाई दुखाउने र नदुखाउने भन्ने कुरो तपाईँको बाउ छोरीको वार्ता भएर मलाई खबर गर्नुहोस्। त्यतिखेर दुख्ने नदुख्ने त्यतिखेर तपाईँको हातमा छ। अहिले म केही पनि भन्न सक्दिनँ। हजुरहरूको जय होस् है त।
हस् लाग्नुहोस्।
बाई।
अबदेखि मेरो घर वरिपरि मैले देख्नु भएन।
तपाईँका घर वरिपरि म रहरले आएको होइन, तपाईँकी छोरीलाई भला होस् भनेर जागिरको सिलसिला मिलाउनको लागि म आएको हुँ। तर तपाईँमा सोच र परिवर्तन बदल्नुहोस्, तपाईँ बदलिनुहोस्, मेरो तपाईँलाई सुझाव हो। तपाईँ मेरो भन्ने हो भनेदेखि बाउै सोचेर हुनुहुन्छ, म यहाँ भन्दा बोल्दिनँ है त।
हो तपाईँको भाषण सुनाउनु पर्दैन मलाई।
म जस्ता शिक्षित व्यक्तिले तपाईँहरूलाई केही शिक्षा सिकायो भने समाजमा परिवर्तन आउँछ भनेर यो कुरा मैले तपाईँले सिकाएको, बुझिरहनुहोस्। यस्तै चाहिँ नि ऊ एकादेशको चाहिँ कहानी गर्नु भने तपाईँहरूमा कहिले पनि शिक्षा र परिवर्तन आउँदैन, गोबर गोबरै हुन्छ, कहिले पनि गधालाई नर गाई हुँदैन। तपाईँलाई गाई बनाउन खोजेको।
तपाईँ शिक्षित त हुनुहुन्छ होला, तर म जस्तो वृद्ध हुनुभएको छैन। मैले संसार देखेको छु।
बाबा छोडिदिनु न,
यस्ता वीरसँग बोलेर के साध्य हुन्थ्यो मेरो, बेकार आइछु। छ्या!
तँ अलक्षिणी, तँ अलक्षिणी होस्, तँ कुलङ्गार।
होइन ठुलो खान्दा।
तँलाई यो गाउँ समाजले देख्यो भने मलाई के भन्छ? तँलाई लाज भएन तँलाई?
उहाँ राम्रो मान्छे हुनुहुन्छ बाबा, म सँगै पढेको साथी हो, सिकाउनुहुन्छ नजानेको कुराहरू, हरेक दुःख सुखमा साथ दिने साथी मात्रै हो बाबा।
यदि छोरी चेलीलाई हात हाल्ने यो समाजको उ थियो भने म तँलाई बाँकी राख्ने थिइनँ। अब आइन्दादेखि मैले यस्तो देखेँ भने म तँलाई बाँकी राख्दिनँ, बुझिस्?
ठिक छ बाबा, ठिक छ।
खाल्टो खनेर गाडिदिन्छु।
तपाईँलाई आफ्नो छोरीप्रति विश्वास रहेनछ होइन त? ठिकै छ, ठिक छ त।
छैन मलाई विश्वास। एउटा केटा र एउटा केटी घरभित्र बस्दा यो गाउँ समाजले के भन्छ? तँलाई बाउको अलिकति पनि इज्जतको ख्याल भएन।
बदनाम त अब तपाईँले गरिहाल्नु भयो त, गाउँमा टोलमा सबैले चिनेको मान्छे हो, एकदम राम्रो मान्छे, सबैलाई सोधे पनि थाहा हुन्छ।
अझ बेसी मुख चलाउँछस्, केटा ल्याएर भित्र राख्ने त मैले बदनाम गरेँ। हिँड भित्र।